राज आचार्य, मेरो घर चाहिँ बर्दिया। म चाहिँ 2 वर्षदेखि यहीँ होस्टेल प्लस जेनिथमा पढ्दै अब इक्जाम दिँदै गर्दै बसिरहेको मान्छे हो।
एकछिन मिलाएर
टाउको सानो रहेछ सर, सानो रहेछ।
मेरोभन्दा पनि सानो रहेछ।
अनि त्यही भएर क्वेसन चाहिँ कस्तो आयो भन्दाखेरिमा अब याद भयो अनुसार म सुरुदेखि भन्दा चाहिँ चित्रहरू चाहिँ सजिलै थियो। खाबाङको थियो मलाई चित्र एउटा चाहिँ, अनि खेङ्गुनमीको थियो। अनि त्यसपछि मिचुल चाहिँ सजिलै अब इरगा उलरुल पार्टिकलहरू त लगाउन सकिहाल्नुहुन्छ होइन, एडभान्स सक्यो भनेपछि। अनि त्यति गाह्रो त्यो पनि थिएन मिचुल पनि। अनि त्यसपछि अरू बाँकी यो पाइचाटहरू आएको थियो, अनि त्यसमा पनि सजिलै थियो। अब एक दिनको लागि खाने औषधि, 2 दिनको लागि भन्ने त्यो त्यस्तो पनि छुट्याउन सकिहालिन्छ। त्यसपछि ग्रामर छुट्याएर फिनखानेमा चाहिँ कम्पेरिजन ग्रामर केही पनि थिएन, सिधै सुरुबाट पढ्दै गयो भने चाहिँ म्यान म्यान लाग्छ कि के लाग्छ भन्ने मलाई चाहिँ म्यान लागेर आएको थियो। त्यो चाहिँ सजिलै छुट्याउन सक्ने, पढ्दा पढ्दै आफ्नो मुखमा चाहिँ अटोमेटिक आउने टाइपको त्यस्तो थियो। अनि कम्पेरिजन गर्ने चाहिँ अरू कुनै पनि त्यस्तो ग्रामर थिएन त्योसँग। अनि त्यसपछि हजुरको यो एडभान्स बुकबाट पनि दुई तिनवटा क्वेसनहरू चाहिँ भर्खर योचोटि रिपिट गरेको मैले चाहिँ नयाँ बुक, त्यही भएर पनि एउटा त्यहीबाट चाहिँ मिस्टेक भयो जस्तो लागेको छ। सजिलोहरू ठ्याक्क अघिहरू भयो, अनि त्यसपछि थेवाहरू पढेको भयो भने चाहिँ धेरै लामो पनि आएको थिएन, ठ्याक्क सानसानो थियो, एउटै लाइन डेढ लाइनको मात्रै थियो। त्यसमा चाहिँ पढेर यदि एडभान्स बुक सकेको मान्छे छ भने चाहिँ सजिलै त्यस्तो अब रिडिङको चाहिँ फुत्काउने त्यतिसम्म चान्स चाहिँ छैन, सबै मिलाइहाल्नुहुन्छ। बाँकी लिसनिङमा चाहिँ 24-25सम्म चाहिँ अब एक दुईवटा चित्र दिने, अनि त्यस्तै सजिलै थियो। इजी नै थियो, बेसिकमा जस्तो हाम्रो यहाँ इक्जाम दिन्छौँ त्यस्तै थियो। अनि हजुरको यो उसमा गएर ब्लाइन्ड लिसनिङहरू आउँछ, त्यो गाह्रो आयो यस्तो आयो भनेर म बाहिर अरूमा पनि हुन्छ नि त, युट्युबतिर फेसबुकतिर आएको हुन्छ, त्यसमा केही पनि थिएन। यस नो क्वेसनमा ठ्याक्क एक दुई लाइन एकै लाइनको अब मलाई चाहिँ बेसिक के हुन्छ नि त, इरिमान आयो भनेर सोधेको थियो, अनि अप्सनमा के भनेपछि ने सयो छ, के भनेपछि आनियो अप्सयो छ, त्यस्तो इजी सजिलै आएको थियो। त्यति गाह्रो म चाहिँ ब्लाइन्ड लिसनिङमा कमजोरी हो, भर्खर अब नयाँ हो ऊ पनि, त्यही भएर पहिला पढेको भए पनि अब नयाँ टाइपमा आएको क्वेसनहरूमा चाहिँ अलिक गाह्रै लाग्थ्यो। यहाँ पनि मेरो तिनीहरू बिग्रिन्थ्यो, त्यहाँ चाहिँ त्यो बिग्रिन्छ कि भन्ने डरमा थिएँ, तर सजिलै थियो। मलाई लगभग 8-9 वटा आएको थियो ब्लाइन्ड लिसनिङ, त्यही पनि पुरै सजिलो मात्र, यस नो टाइपमा मात्रै थियो, बेसिक थियो पुरै, सकिहाल्नुहुन्छ हजुरहरूले एडभान्स क्लास सक्नुभयो भने चाहिँ। अनि बाँकी अघि चाहिँ उसको आएको थियो यो थुरुक्थ हुन्छ नि त, नङ्गा बिना खन्सरबे त्यो मुगवन छिमुल कुनुन्ते भन्ने टाइपमा हो त्यस्तोमा। अनि त्यही भएर त्यो त मैले भर्खर पढेको भए पनि सजिलो हुन्छ, त्यस्तोहरू रिपिट गरेको थिएँ। अनि त्यही आएको थियो, ट्र्याक्टरको आएको थियो अघि चाहिँ। अनि बाँकी अरू चाहिँ त्यस्तै हो, सजिलै थियो। अनि उसमा 17-18मा हजुरहरूको त्यो लामो हुन्छ नि त पढेर अनि त्यसपछि मिलाउनु पर्ने हो, त्यस्तोमा चाहिँ यो बुकमै हजुरको त्यही उसमा छ नि त, जमिन चाहिँ मतलब खन्ने फनेन भन्ने त्यो के हुन्छ नि त, ढल जमिनमा जमेको अरे सानो खोलाहरूमा हाँसोहरूमा उसमा चाहिँ त्यो लेदोहरू चाहिँ निकाल्ने भन्ने हो, त्यसबाट आएको थियो। तर सजिलो अप्सनमा चाहिँ झुक्काउने त्यस्तो केही पनि थिएन, सजिलो थियो। अनि एउटा यो फोमको मूल फात्ता भन्ने छ नि हो, त्यसमा चाहिँ सुर्याङ आधा भनेर सिमिलर क्वेसन हुन्छ नि त मिलाएर, उसमा चाहिँ फोमको मूल फात्ता कि के भनेर आएको थियो। अनि त्यसमा अप्सनमा हुन्छ नि त त्यसको सिमिलर गरेर, मतलब तपाईँले चाहिँ फोमको मूल प्राप्त लिनुभयो भनेर नै त्यो सुर्याङ आधा भनेको त्यही लिनु अब सिमिलर थियो। त्यो चाहिँ मैले ठ्याक्क 3 दिन अगाडि बिगारेको थिएँ, जेनेथमा बिगारेको क्वेसन हो त्यो, त्यो बिगारेको हुनाले सुर्याङ आधा भनेको के रहेछ भनेर गएर हेरेको थिएँ। अनि चित्रमै छ हजुरको दुइटा सँगसँगै छ। अनि त्यो थियो। अरू बाँकी त सजिलै थियो। उसमा फान्देमालमा चाहिँ हाँगा आधाको फापुदा भन्ने व्यस्त हुनु त्यही थियो, बाँकी चित्रहरू त सजिलै थियो भनेर हजुरहरूलाई।
अब तपाईँहरूलाई के सोध्नु के हुन्छ नि जिज्ञासा?
म सेठियान चाहिँ खोइ म त नर्भस थिएँ, बिर्सिहालेँ, म चित्र पनि बिर्सेको थिएँ पछि, अनि यहाँ आएर अहिले आएर याद भएपछि
अर्डर मिलाउनेवाला थियो कि नै सिक्वेन्स मिलाउनेवाला?
सिक्वेन्स भन्दा सुन्छ होला, सुन्नै नै सुन्छ होला मलाई परेको थिएन
त्यो मिटर सेन्टिमिटरवाला
नै। त्यस्तो कुनै हाड जस्तो हुन्छ नि आजभोलि यस्तो मिटर आयो मिलिलिटर आयो भन्ने त्यो कुनै पनि थिएन। यी चाहिँ चित्र झोलाको र ट्र्याक्टरको चित्र थियो।
अनि मिछुल एउटै आएको थियो, मान्छेले तिन चारवटा भन्दै थियो, मलाई एउटै आयो, त्यो पनि सजिलो थियो। के थियो भनेपछि कन्फ्युजनमा लाग्ने भनेको म पार्टिकलमा अलिकति एक वर्ष भएको थियो ग्याप गरेर अहिले एक महिना आएर पढेको भएको थियो। त्यो हुनाले चाहिँ कस्तो कन्फ्युजन गरेको थियो भनेपछि मलाई सारा मूल मानायो भनेर चार अप्सनमा चाहिँ त्यो थियो। त्यही पनि पछि चाहिँ अब ढुक्क भयो कि सारा मूल भनेर चाहिँ लाग्दैन त्यसमा। अनि त्यसपछि नुनाका एप्प भयो भने ब अपवाद बनाएर अनि उता गएर ऊ बनाएर अयो आयो जोडेर त्यो सजिलै थियो। अब अन्त गरे जस्तो भन्दा पनि अरूले देखाउँछ नि त्यति लामोहरू, अब त्यतिसम्म गाह्रो चाहिँ थिएन, सजिलो आएको थियो।
पाइचाट आएको थियो कि नै?
पाइचाट एउटा आएको थियो, त्यही सजिलो थियो। मतलब कम्पेरिजन भनेपछि अब कस्तो हुन्छ भनेपछि अब दुईवटा मिलाएर यो बढी भयो भन्ने त्यो टाइपको थिएन कि सजिलै यो चाहिँ बढी छ भनेर त्यस्तै आएको थियो, तर सजिलो हो। मेरो रिडिङकै गएको हो त्यही। के थियो भनेपछि ताङे डर डर थियो होइन फिनखानेमा, ताङे डर डर, अनि त्यसपछि छुक्चङ आएको, छुक्चङ आएछ अथवा के पो थियो त्यसमा चाहिँ मापन गरेर डर डर, अनि फ्याङ फ्याङ हागे सल्ची हामीले दा भनेर त्यो थियो।
जन।
त्यो चाहिँ मैले भर्खर एकचोटि रिपिट गरेको थिएँ। त्यसमा चाहिँ छुक्चङ त्यो छुक्चङ देख्ने बित्तिकै कन्फ्युजन भएर शङ्का चाहिँ त्यो ठक्सा भन्ने एउटा अप्सन छ, त्यो सायद लेभल मिलाउने के भन्ने लाग्दो रहेछ त्यसको अर्थ। मैले चाहिँ छुक्चङ त्यो मापन देख्ने बित्तिकै ओन्धो लगाएर त्यो चाहिँ मेरो बिग्रियो। मेरो साथी एकजना लगाएको थियो त्यसमा ठ्याक्सा, त्यो चाहिँ मिलायो उसले 40मा 40, मैले 39, त्यही बिग्रिएको छ एउटा।
अरू केही?
हजुर।
आएन, अरू केही आएन। अब समग्रमा अब तयारी गर्नुपर्ने कुरा के छ भन्दा अब अघिल्लो सिफ्टहरूमा, मतलब अघिल्लो मेनुमा सिप बिल्डिङहरूमा पाइचार्ट बढी।